जय श्रीमन्नारायण। ॐ तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुलाई मुखोल्लास गराउने व्रत एकादशी। एकादशी व्रतको रहस्यलाई महात्म्य कथाका द्वारा हामीले क्रमबद्ध रूपमा श्रवण गर्दै आइरहेका छौँ। भगवानले विधि र निषेधद्वारा मानव समुदायलाई व्यवस्थित गर्नुभएको हुन्छ। विधि र निषेध यी दुवै अधिकारीका भेदले अलग-अलग प्रकारका हुन्छन्। कसैका लागि विधि, कसैका लागि निषेध हुन्छ। कसैका लागि हुने निषेध कसैका लागि विधि पनि हुन जान्छ। तर समग्र मानव समुदायका लागि विधि हुने र सबैका लागि निषेध हुने पनि केही त्यस्ता धर्महरू छन्। त्यसको विधान शास्त्रले गर्नुभएको छ, जस अन्तर्गत एकादशी व्रत जो सबैका लागि विधि हो, मानव मात्रले पालन गर्नुपर्ने व्रत हो एकादशी व्रत। चाहे ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्, अथवा ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ, सन्यासी, अथवा स्त्री शरीरको व्यक्ति अथवा पुरुष शरीरको व्यक्ति, हर कसैका लागि शास्त्रले एकादशी व्रतको विधान गर्नुभएको छ। एकादशीको व्रत शरीरको शुद्धि, मनको शुद्धि, साथसाथमा भक्तिको अंकुरा जगाउनका निम्ति अत्यन्तै लाभदायक व्रत हो। व्रतको राजा सर्वेश्वर जगतका कारण अखिल जगन्नियन्ता भगवान नारायणको व्रत। जसरी भगवानको सेवा, त्यो सेवाले सम्पूर्ण देवताको सबै प्राणीहरूको सेवा हुन्छ भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। उसैगरी एकादशीको व्रतले पनि सारा देवताहरूको व्रत पूर्ति भयो भनेर जान्नु पर्दछ। एकादशीको व्रत नगरिकन अरू व्रत गर्नुको कोही अर्थ छैन भनेर शास्त्रले असकृत बताउनु भएको छ। एकादशी व्रत गरिकन अरू व्रतहरू पनि हुन सके जीवनमा भने तत्तत अधिकारीका लागि तत्तत देवताहरूले तत्तत व्रतहरूले अवश्य पनि फल दिन्छन्, परन्तु एकादशी व्रतलाई छोडेर गरियो भने अरू व्रतहरू पनि निष्फल हुन्छन् भनेर हामीले धेरै श्रृङ्खलाबाट श्रवण गर्दै आइरहेका छौँ। 12 महिनाका 24 एकादशीहरू एक एक पक्षमा एक एक एकादशीका क्रमले हामी श्रवण गरिरहेका छौँ। यो क्रम चलिरहन्छ र यसका बीचमा आइलाग्ने जो अधिक मास हो, जसलाई पुरुषोत्तम मास भनेर बताइन्छ, त्यसमा थप दुई एकादशी, एउटी शुक्ल पक्षकी एकादशी, अर्की कृष्ण पक्षकी एकादशी गरिकन अधिक मास भएका वर्षमा 26 एकादशीहरूको माहात्म्य श्रवण गर्न पाइन्छ र 26 एकादशीहरूको व्रत गर्नुपर्ने हुन्छ। हामी पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशीको व्रत कथालाई श्रवण गर्नका लागि सन्नद्ध भएका छौँ। आउँ 24 एकादशीहरू जसको हामीले क्रमशः कथा श्रवण गर्दै रहेका छौँ र गर्दै रहनेछौँ, उनीहरूलाई नामतः स्मरण गरेर अनि पुरुषोत्तम मास शुक्ल पक्षमा भएकी एकादशीको महात्म्यलाई श्रवण गरौँ। सबैभन्दा पहिले एकादशीको उत्पत्ति मङ्सिर महिनामा कृष्ण पक्षमा, जसलाई उत्पन्ना अथवा उत्पत्तिका भन्ने एकादशीद्वारा बताइयो, जहाँ एकादशीको उत्पत्ति, एकादशीको महिमा, एकादशीको स्वरूप बताइएको छ। त्यस्तै उत्पत्तिका एकादशीबाट एकादशीको क्रम प्रारम्भ हुन्छ। मङ्सिर कृष्ण पक्षमा उत्पत्तिका, शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशी, त्यसैगरी पुष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीको व्रत हामीले गर्यौं र महात्म्य श्रवण गर्यौं। पुष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौं। उसैगरी माघ कृष्ण पक्षमा षट्तिला नाम गरेकी एकादशीको विशेष महिमालाई हामीले श्रवण गर्यौं। माघ शुक्ल पक्षमा भीमा एकादशीको महिमा श्रवण गर्यौं। त्यसैगरी फागुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौं। फाल्गुन शुक्ल पक्षमा हामीले आमलकी नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। चैत्र कृष्ण पक्षमा पापमोचनी एकादशीको महिमा श्रवण गर्यौं भने चैत्र शुक्ल पक्षमा हामीले कामदा एकादशीको महिमा श्रवण गर्यौं। उसैगरी वैशाख कृष्ण पक्षमा वरुथिनी नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौं। वैशाख शुक्ल पक्षमा मोहिनी नाम गरेकी एकादशीको महिमालाई श्रवण गर्यौं। त्यसैगरी जेठ कृष्ण पक्षमा रहने एकादशी जसलाई निर्जला भनेर बताइन्छ, उसैगरी जेठ शुक्ल पक्षमा हुने एकादशी जसको नाम अपरा हो। आषाढ कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी, आषाढ शुक्ल पक्षमा पद्मा नाम गरेकी एकादशी जसलाई हरिशयनी भनेर पनि जानिन्छ। त्यसैगरी श्रावण कृष्ण पक्षमा कामिका नाम गरेकी एकादशी, श्रावण शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी, उसैगरी भाद्र कृष्ण पक्षमा अजा नाम गरेकी एकादशी, त्यसैगरी भाद्र शुक्ल पक्षमा जयन्ती नाम गरेकी एकादशी जसलाई हरिपरिवर्तनी एकादशी भनेर हामी जान्दछौँ। यसैगरी आश्विन कृष्ण पक्षमा इन्दिरा नाम गरेकी एकादशी, आश्विन शुक्ल पक्षमा पापाङ्कुशा नाम गरेकी एकादशीको महिमालाई हामीले श्रवण गर्यौँ। त्यसैगरी कार्तिक कृष्ण पक्षमा रमा नाम गरेकी एकादशीको महिमा श्रवण गरिन्छ। त्यसैगरी कार्तिक शुक्ल पक्षमा प्रबोधिनी एकादशी जसलाई हरिबोधिनी एकादशी भनेर पनि बताइन्छ, जहाँ भगवानको जागा हुन्छ। यसरी 24 एकादशीहरू क्रमशः हामीले श्रवण गर्दै र श्रवण गर्दै रहनेछौँ। यसका बीचमा आएको जो अधिक मास हो पुरुषोत्तम मास, यसमा पहिले शुक्ल पक्ष अनि कृष्ण पक्ष रहन्छ। शुक्ल पक्षमा रहने एकादशी जसलाई पद्मिनी एकादशी भनेर बताइन्छ, एकादशीको महिमा हामी श्रवण गर्न सन्नद्ध छौँ। यसैगरी अधिक मासको कृष्ण पक्षमा परमा नाम गरेकी एकादशीको महिमा श्रवण गर्नेछौँ। आउँ शुक्ल पक्षकी एकादशी अधिक मास अन्तर्गत जसको महिमालाई मूल पाठका क्रमले पहिले श्रवण गरौँ, तत्पश्चात यथासमय हामीले कथासारलाई श्रवण गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पञ्चविंशोऽध्यायः। युधिष्ठिर उवाच। मलिं लुचस्य मासस्य का वा एकादशी भवेत्, किं नाम को विधिस्तस्याः कथयस्व जनार्दन। मलिं लुचस्य मासस्य का वा एकादशी भवेत्, किं नाम को विधिस्तस्याः कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। मम मासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी, सोपोषिता प्रयत्नेन पद्मनाभपुरं नयेत्। मम मासे महापुण्या कीर्तिकी कल्मषापहा, तस्याः फलं कथयितुं न शक्तश्चतुराननः। नारदाय पुरा प्रोक्तं विधिना व्रतमुत्तमं, पद्मिन्याः पापराशिघ्नं भुक्तिमुक्तिफलप्रदं। श्रुत्वा वाक्यं मुरारेस्तु प्रोवाचातिमुदान्वितः। युधिष्ठिरो जगन्नाथं विधिं पप्रच्छ धर्मवित्। श्रुत्वा राज्ञस्तु वचनं प्रत्युत्फुल्लाम्बुजेक्षणः। शृणु राजन् प्रवक्ष्यामि मुनीनामप्यगोचरं। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते। कांस्यं मांसं मसूरांश्च चणकान् कोद्रवांस्तथा शाकं मधुपरान्नं च दशम्यां दशवर्जयेत्। हविष्यान्नं च भुञ्जीत अक्षारलवणं तथा एकाहारी हविष्याशी मितभाषी तथैव च। भूमिशायी ब्रह्मचारी भवेच्च दशमी दिने। एकादशी दिने प्राप्ते प्रातरुत्थाय सादरं विधाय च मलोत्सर्गं न कुर्याद्दन्तधावनं। कृत्वा द्वादशगण्डूषान् शुचिर्भूत्वा समाहितः। सूर्योदये स्वे तीर्थे स्नानार्थं प्रव्रजेत् सुधीः। गोमयं मृत्तिकां गृह्य तिलान् दर्भान् शुचिस्तथा चूर्णैरामलकीभूतैर्विधिना स्नानमाचरेत्। उद्धृतासि वराहेण कृष्णेन शतबाहुना मृत्तिके ब्रह्मदत्तासि कश्यपेनाभिमन्त्रिता। त्वं मे कुरु पवित्राङ्गं लग्ना नेत्रे शिरोरुहे। हरिपूजनयोग्यं मां मृत्तिके कुरुते नमः। सर्वौषधिसमुत्पन्नं गवोदरमधिष्ठितं पवित्रकरणं भूमिर्मां पावयतु गोमयं। ब्रह्मष्ठीवनसम्भूता धात्री भुवनपावनी संस्पृष्टा पावयाङ्गं मे निर्मलं कुरुते नमः। देवदेव जगन्नाथ शङ्खचक्रगदाधर देहि विष्णो ममानुज्ञां तव तीर्थावगाहने। वारुणांश्च जपेन् मन्त्रान् स्नानं कुर्याद् विधानतः। गङ्गादितीर्थं संस्मृत्य यत्र कुत्र जलाशये। पश्चात् सम्मार्जयेद् गात्रं विधिना नृपसत्तम। मुखे पृष्ठे च हृदये बाहोः शिरसि चाप्यधः। परिधाय सुखं वासः शुक्लं शुचिः खण्डितं। ततः कुर्याद् हरेः पूजां महापापं विनश्यति। सन्ध्यामुपास्य विधिना तर्पयेच्च पितॄन् सुरान्। हरेर्मन्दिरमागत्य पूजयेत् कमलापतिं। स्वर्णमात्रं कृतं देवं राधिका सहितं हरिं। पार्वत्या सहितं देवं पूजयेद् विधिपूर्वकं। कुम्भोपरि न्यसेद्देवं ताम्रपात्रेऽथ मृण्मये। दिव्यवस्त्रसमायुक्ते दिव्यगन्धानुवासिते। तस्योपरि न्यसेत् पात्रं ताम्रं रौप्यं हिरण्मयं। तस्मिन् संस्थापयेद् देवं विधिना पूजयेत् ततः। संस्थाप्य सलिलैः श्रेष्ठैर्गन्धधूपादिवासितैः चन्दनागरुकर्पूरैः पूजयेद्देवमीश्वरम्। नानाकुसुमकस्तूरी कुङ्कुमेन सिताम्बुजैः तत्कालजातैः कुसुमैः पूजयेत् परमेश्वरम्। नैवेद्यैर्विविधैः शक्त्या तथा नीराजनादिभिः धूपैः दीपैः सकर्पूरैः पूजयेत् केशवं शिवम्।
नृत्यं गीतं तदग्रे तु कुर्याद् भक्तिपुरस्सरं। नालपेत् पतितान् पापान् तस्मिन्न हनि न स्पृशेत्। नानृतं हि वदेद् वाक्यं सत्यपूतं वचो वदेत्। रजस्वलां न स्पृशेत् च न निन्देत् ब्राह्मणं गुरुं। पुराणं पुरतो विष्णोः शृणुयात् सह वैष्णवैः। निर्जला सा प्रकर्तव्या या च शुक्ले मलिं लुचे। जलपानेन वा कुर्यात् दुग्धाहारेण नान्यथा। रात्रौ जागरणं कुर्यात् गीतवादित्रसंयुतं। प्रथमे प्रहरे पूजा नारिकेलार्घ्यमुत्तमं। द्वितीये श्रीफलैश्चैव तृतीये बीजपूरकैः। चतुर्थे पूजयेत् पूगैर्नारङ्गैश्च विशेषतः। प्रथमे प्रहरे पुण्यम् अग्निष्टोमस्य जायते। द्वितीये वाजपेयस्य तृतीये हयमेधजं। चतुर्थे राजसूयस्य जाग्रतो जायते फलम्। नातः परतरं पुण्यं नातः परतरा मखाः। नातः परतरा विद्या नातः परतरं तपः। पृथिव्यां यानि तीर्थानि क्षेत्राण्यायतनानि च तानि स्नातानि दृष्टानि येनाकारि हरिर्व्रतम्। एवं जागरणं कुर्याद् यावत् सूर्योदयं भवेत्। सूर्योदये शुभे तीर्थे गत्वा स्नानं समाचरेत्। स्नात्वैवागत्य भावेन पूजयेद् देवमीश्वरम्। पूर्वोदितेन विधिना भोजयेद् ब्राह्मणान् शुभान्। कुम्भादिकं च यत्सर्वं प्रतिमां केशवस्य च पूजयित्वा विधानेन ब्राह्मणाय समर्पयेत्। एवं विधं व्रतं यो वै कुरुते भुवि मानवः सफलं जायते तस्य व्रतं मुक्तिफलप्रदम्। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ। मलिं लुचस्य मासस्य शुक्लाया विधिमुत्तमं। व्रतानि तेन चीर्णानि सर्वाणि नृपनन्दन। पद्मिन्याः प्रीतियुक्तो यः कुरुते व्रतमुत्तमम्। कृष्णाया मलमासस्य विधिस्तस्याश्च तादृशः। परमा सा तु विज्ञेया सर्वपापक्षयङ्करी। अत्र ते कथयिष्यामि कथामेकां मनोरमां। नारदाय पुलस्त्येन विस्तारेण निवेदितां। कार्तवीर्येण कारायां निक्षिप्तं वीक्ष्य रावणं। विमोचितः पुलस्त्येन याचयित्वा महीपतिं। तदाश्चर्यं तदा श्रुत्वा नारदो दिव्यदर्शनः। पप्रच्छ च यथा भक्त्या पुलस्त्यं मुनिपुङ्गवं। दशाननेन विजिताः सर्वे देवाः सवासवाः। कार्तवीर्येण विजितः कथं रणविशारदः। नारदस्य वचः श्रुत्वा पुलस्त्यो मुनिरब्रवीत्। शृणुवत्स प्रवक्ष्यामि कार्तवीर्यसमुद्भवम्। पुरा त्रेतायुगे राजा माहिष्मत्यां बृहत्तरः। हैहयानां कुले जातः कृतवीर्यो महीपतिः। सहस्रं प्रमदास्तस्य नृपस्य प्राणवल्लभाः। न तासां तनयं कञ्चिल्लेभे राजधुरन्धरः। यजन् देवान् पितॄन् सिद्धान् प्रचिकित्सान् बृहत्तरान्। तेषां वाक्याद् व्रतं कुर्वन् न लब्धस्तनयस्तदा। सुतं विना तदा राज्यं न सुखाय महीपतेः। क्षुधितस्य यथा भोगा न भवन्ति सुखप्रदाः। विचार्य चित्ते नृपतिस्तपस्तप्तुं मनो दधे। तपसैव सदा सिद्धिर्जायते मनसेप्सिता। इत्युक्त्वा सा भार्यश्च चीरवासा जटाधरः। तपस्तप्तुं गृहं न्यस्य सुविचार्य सुमन्त्रिणे। निर्गतं नृपतिं वीक्ष्य पद्मिनी प्रमदोत्तमा। हरिश्चन्द्रस्य तनया इक्ष्वाकुकुलसम्भवा। पतिव्रता प्रियं दृष्ट्वा तपस्तप्तुं कृतोद्यमं। भूषणानि परित्यज्य चीरमेकं समाश्रयेत्। जगामपतिना सार्धं पर्वते गन्धमादने। गत्वा तत्र तपस्तेपे वर्षाणामयुतं नृपः। न लेभे तनयं राज्ये ध्यायन् देवं गदाधरम्। अस्थिस्नायुमयं कान्तं दृष्ट्वा सा प्रमदोत्तमा। अनसूयां महासाध्वीं पप्रच्छ विनयान्विता। भर्तुः प्रतपतः साध्वी वर्षाणामयुतं गतम्। तथापि न प्रसन्नो भूत् केशवः कष्टनाशनः। व्रतं मम महाभागे कथयस्व यथा तथम्। येन प्रसन्नो भगवान् मम भक्त्या प्रजायते।
येन मे जायते पुत्रश्चक्रवर्ती बृहत्तरः। श्रुत्वा तस्यास्तु वचनं पतिव्रतपरायण यं प्रव्रजन्तं नृपतिं स्वयं बभ्राज दीक्षितं। तदा प्रोवाच संहृष्टा पद्मिनीं पद्मलोचनां स्नात्वा मलिं लुचे शुभ्रू मासद्वादश सम्मते। त्रिंशद्दिनैश्च भवति मासः पूर्णः शुभानने। तन्मध्ये द्वादशी युग्मं पद्मिनी परमा तथा उपोष्य तत्प्रकर्तव्यं विधिना जागरैः समं। शीघ्रं प्रसन्नो भगवान् भविष्यति सुतप्रदः। इत्युक्त्वा कथयत् सर्वं मया पूर्वोदितं नृपा। विधिं व्रतस्य विधिवत् प्रसन्ना कर्दमाङ्गजा। श्रुत्वा व्रतविधिं सर्वं यथोक्तमनसूयया चार्वङ्ग्यकृत तत्सर्वं पुत्रप्राप्तिमभीप्सति। एकादश्यं निराहारा सदा जाता च निर्मला। जागरेण युता रात्रौ गीतनृत्यसमन्विता। पूर्णे व्रते च वै शीघ्रं प्रसन्नः केशवः स्वयं बभासे गरुडारूढो वरं वरय शोभने। श्रुत्वा वाक्यं जगद्धातुः स्तुत्वा प्रीत्या शुचिस्मिता ययाचेद्य वरं देहि मम भर्तुर्बृहत्तरम्। पद्मिन्यास्तद्वचः श्रुत्वा कृष्णः प्रीतः प्रियं वदः। त्वयाहं तोषितो भद्रे प्रत्युवाच जनार्दनः। मलिं लुचश्च मासोऽसौ नान्यो मे प्रीतिदायकः। तन्मध्ये एकादशी रम्या मम प्रीतिविवर्धिनी। सा त्वयोपोषिता शुभ्रू यथोक्तविधिना मुना। तेन त्वया प्रसन्नोऽहं कृतोऽस्मि सुभगानने। तव भर्तुः प्रदास्यामि वरं यन्मनसेप्सितम्। इत्युक्त्वा नृपतिं प्राह विष्णुर्विश्वार्तिनाशनः। वरं वरय राजेन्द्र यत्ते मनसि काङ्क्षितं। सन्तोषितोऽहं प्रियया तव सिद्धिचिकीर्षया। श्रुत्वा तद्वचनं विष्णोः प्रसन्नो नृपसत्तमः। बभ्रे सुतं महाबाहुं सर्वलोकनमस्कृतं। न देवैर्मानुषैर्नागैर्दैत्यदानवराक्षसैः जेतुं शक्यो जगन्नाथ विना त्वां मधुसूदन। इत्युक्तो बाढमित्युक्त्वा तत्रैवान्तरधीयत। नृपोऽपि सुप्रसन्नात्मा हृष्टः पुष्टः प्रियायुतः। समायात् स्वपुरं रम्यं नरनारी मनोरमं। सपद्मिन्याः सुतं लेभे कार्तवीर्यं महाबलम्। न तेन सदृशः कश्चित् त्रिषु लोकेषु मानवः। तस्मात् पराजितः सङ्ख्ये रावणो दशकन्धरः। न तं जेतुं समर्थोऽस्ति त्रिषु लोकेषु कश्चन। विना नारायणं देवं चक्रपाणिं गदाधरं। न त्वया विस्मयः कार्यो रावणस्य पराजये। मलिं लुचप्रसादेन पद्मिन्याश्चाप्यपोषणात्। दत्तो देवाधिदेवेन कार्तवीर्यो महाबलम्। इत्युक्त्वा प्रययौ विप्रः प्रसन्नेनान्तरात्मना। श्रीकृष्ण उवाच। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ। मलिं लुचस्य मासस्य शुक्लायाः सम्भवो महान्। ये करिष्यन्ति मनुजास्ते यास्यन्ति हरेः पदम्। त्वमेवं कुरु राजेन्द्र यदि चेष्टामभीप्ससि। केशवस्य वचः श्रुत्वा धर्मराजोऽतिहर्षितः चक्रे व्रतं विधानेन बन्धुभिः परिवारितः। सूत उवाच। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहं पुरा द्विज। पुण्यं पवित्रं परमं किं भूयः श्रोतुमिच्छसि। एवं विधम् एपि व्रतं मनुष्या भक्त्या करिष्यन्ति मलिं लुचस्य। उपोषितायैस्तु सुखप्रदात्री या शुक्लपक्षे भुवि तेऽपि धन्याः। श्रोष्यन्ति ते तस्य विधिं समग्रं तेऽप्यं सभाजा मनुजाः प्रशस्ताः। ये वै पठिष्यन्ति कथां समग्रां ते वै गमिष्यन्ति हरेर्निवासम्। श्रोष्यन्ति एतस्य विधिं समग्रं तेऽप्यं सभाजा मनुजाः प्रशस्ताः। ये वै पठिष्यन्ति कथां समग्रां ते वै गमिष्यन्ति हरेर्निवासम्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे अधिकशुक्लैकादशी कथा समाप्ता। श्री हरये नमः।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले अधिक मास शुक्ल पक्षकी एकादशीको महिमालाई संस्कृत मूल पाठका क्रमले श्रवण गर्यौं। आउँ अब केही बेर कथासारलाई पनि सुनौं। प्रायः एकादशीका वक्ता भगवान श्री कृष्ण हुनुहुन्छ, श्रोता पाण्डवहरू हुनुहुन्छ। पाण्डवहरूमा पनि साक्षात युधिष्ठिर महाराज नै जिज्ञासु भएर सबै व्रतहरूका विषयमा सोध्नु भएको छ। काहीँ काहीँ भीम र काहीँ अर्जुनजी पनि मुख्य श्रोताका रूपले रहनु भएको छ। हामीले धेरै श्रृङ्खलामा श्रवण गरेका छौँ। पाँच पाण्डवमध्ये कोही पनि जिज्ञासु हुँदा सबै नै श्रोता हुनुहुन्छ, सबै भाइहरू नै सुनेर बस्नु भएको छ भन्ने नै बुझ्नु पर्दछ। र भगवान श्रीकृष्ण एकादशीको महात्म्यलाई बताइरहनु भएको छ। भविष्योत्तर पुराण अन्तर्गतको महिमा जसका वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ। आज पनि युधिष्ठिर महाराज भगवानलाई सम्बोधन गर्दै सोध्नुहुन्छ। युधिष्ठिर उवाच मलिम्लुचस्य मासस्य का वा एकादशी भवेत् किं नाम को विधिस्तस्याः कथयस्व जनार्दन। हे भगवन, हे जनार्दन, पुरुषोत्तम मास जसलाई अधिक मास भनिन्छ र लोक व्यवहारमा मलमास भनेर जानिन्छ, त्यस्तो अधिक मासको शुक्ल पक्षको एकादशीको नाम के हो? ती एकादशीको व्रत गर्ने विधि के छ? कस्ता देवताको आराधना गर्नुपर्छ? भगवानलाई सम्बोधन गरेर जब युधिष्ठिरजीले सोध्नुभयो, भगवान भन्नुहुन्छ, महाराज सुन्नुहोस्, अधिक मास भनेको मेरो मास हो। मम मासस्य या पुण्या प्रोक्ता नाम्ना च पद्मिनी सोपोषिता प्रयत्नेन पद्मनाभपुरं नयेत। मम मासस्य मेरो महिना पुरुषोत्तम मास, पुरुषोत्तम मास शुक्ल पक्षमा आउने एकादशीको नाम पद्मिनी हो। जसले पद्मिनी एकादशीको विधिसँग उपासना गरेको छ, ती एकादशीमा उपवास गरेको छ भने मेरो लोकमा जान्छ, ऊ साक्षात वैकुण्ठको अधिकारी हुन्छ। मेरो महिना उसै पनि कीर्ति बढाइदिने, पापलाई नाश गरिदिने, वाञ्छित फल प्रदान गर्ने साधकहरूका लागि त्यस्तो महिना हो पुरुषोत्तम महिना। त्यसमा पनि आउने जो एकादशी हुन् ती एकादशीको महिमा एक मुख भएकाले होइन, चार मुख भएका ब्रह्माजीले पनि गान गरेर सक्नुहुन्न। तस्याः फलं कथयितुं न शक्तश्चतुराननः। अधिक मासको महिमा नै अत्यन्तै विशिष्ट प्रकारको छ। त्यसमा पनि आउने जो एकादशी हुन्, एकादशीको महिमा झनै विशिष्ट प्रकारको भनेर जान्नु पर्दछ। पहिले एक समयमा ब्रह्माजीले नारदजीलाई पद्मिनी एकादशीका विषयमा सुनाउनु भएको थियो, उत्तम विधि बताउनु भएको थियो, यसको फल पनि बताउनु भएको थियो। पद्मिनी एकादशी बडे बडे पापको राशिलाई पनि नाश गर्नका लागि समर्थ एकादशी, संसारको वैभव चाहनेलाई त्यो फल पनि प्रदान गरिदिने, स्वर्गादि सुख चाहनेलाई त्यो फल पनि प्रदान गरिदिने, मोक्ष चाहनेलाई मोक्ष फल पनि प्रदान गरिदिने। एकादशीले फल दिने भनेको एकादशीका प्रधान देवताले फल दिने भन्ने नै बुझ्नु पर्दछ। भगवान सर्वेश्वर नारायण नै एकादशीका प्रधान आराध्य देवता हुनुहुन्छ। उहाँका अनेक स्वरूपको आराधना हुन्छ अनेक एकादशीमा। त्यसकारणले भगवानले धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थ प्रदान गरिबक्सिन्छ एकादशीको उपवासक त्यस्ता साधकलाई। भगवानका वाणी सुनिसकेपछि प्रसन्न हुनुभएका युधिष्ठिर महाराजले फेरि विधिका विषयमा सोध्नुभयो, प्रभु कस्तो विधि होला पद्मिनी एकादशीका लागि? भगवान प्रसन्न हुनुभयो, मुस्कुराउनुभयो, कमलदल जस्ता नेत्रले युधिष्ठिरजीलाई यसो हेरिदिनुभयो र भन्नुभयो, राजन, यी एकादशीको महिमा म बताउँछु। बडै बडी मुनिहरूले पनि जुन महिमालाई जान्न सक्नु भएको छैन त्यो रहस्य आज म बताउँछु, सुन्नुहोस्। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते कांस्यं मांसं मसूरांश्च चणकान् कोद्रवांस्तथा शाकं मधुपरान्नं च दशम्यां दश वर्जयेत्। पद्मिनी एकादशीको अघिल्लो दिन दशमी, दशमीकै दिन गर्नुपर्ने नियमहरू पनि छन्, त्यो पनि तपाईँ सुन्नुहोस्। एकादशी सफल हौन्, एकादशीबाट कुनै प्रकारको फल मिलोस् भन्न चाहने त्यस्ता भक्तहरूका लागि दशमीका दिन गर्नुपर्ने पनि विधानहरू सबै दशमीमा सबै एकादशीका लागि उस्तै हुन् भनेर जान्नुपर्दछ। पहिले हामीले दशमीका दिन 10 चिज छोड्ने विषयमा पनि श्रवण गरेका छौँ, जुन विषय आज पनि भगवान बताउँदै हुनुहुन्छ। दशमीको दिन आयो, एकादशीको अघिल्लो दिन, त्यस दिन काँसको भाँडामा भोजन गर्नु हुँदैन। यद्यपि पवित्र धातु हो काँस, अरू बेला काँस नै पवित्र भनेर चलाइन्छ। फलासाले सहित भएकी एकादशीको उपवास गर्दा दशमीका दिन काँसको बर्तन हो, त्यसमा भोजन नगर्ने। त्यसैगरी मांस भक्षण नगर्ने, कहिल्यै नै गर्न भएन मांस भक्षण। अरू बेला मांस भक्षण गर्नेले पनि दशमीकै दिन मांस त्याग गर्नुपर्दछ। त्यसैगरी मसुरोको दाल खानु हुँदैन, तमोगुणलाई बढाइदिने तमोगुणी अन्नमा पर्दछ, त्यसकारणले मसुरो पनि त्याग्ने। चना नखाने, कोदो नखाने, उसै मह नखाने। यद्यपि भगवानलाई स्नान गराएर 5 अमृतहरू, जसलाई पञ्चामृत भनिन्छ, दही, दुध, घिउ, मह, सक्कर, यी 5 चिजले स्नान गराइसकेपछि जो पञ्चामृत बन्दछ, चरणामृत, भगवानको तीर्थ, त्यो लिँदाखेरि मह खाएको दोष रहँदैन, तर छुट्टै मह भोजन गर्नु हुँदैन। त्यसैगरी अर्काको अन्न भोजन गर्न हुन्न, परान्न भनेर बताइन्छ। अर्काको अन्न भनेको के हो, यो पनि हामीले पहिले धेरै सुनिसकेका छौँ। कसैका घरमा गएर भगवानलाई निवेदन नगरिएको अन्न खाइयो भने त्यो परान्न हो, त्यो दोष हो। तर कसैको निमन्त्रणमा आमन्त्रणमा गएर भगवान सर्वेश्वरलाई भोग लगाएको प्रसाद स्वीकार गरियो भने त्यो परान्न हुँदैन, प्रसाद हुन्छ। भगवानको अन्न भोग गर्ने हामी सबैलाई अधिकार छ। भगवान जगतका पिता हुनुहुन्छ, हामी भगवानका सन्तति हौँ। भगवानको हो भन्ने स्वीकार गरिसकेर लिएपछि जसरी पिताको अन्न पुत्रले लिँदाखेरि परान्न मानिँदैन, त्यसैगरी भगवानको प्रसाद वस्तु हामीले स्वीकार गर्दा त्यो पनि परान्न हुँदैन। भगवानका मन्दिरमा भगवान सर्वेश्वरलाई भोग लागेको अन्न अथवा महाभागवतहरूका कुटियामा भगवानको आराधना गरिएर भगवानलाई भोग लगाएको अन्न प्रसाद बुद्धिले स्वीकार गरियो भने त्यो परान्न कदापि हुँदैन। तर भगवानलाई निवेदन नगरिएको, कसैले मेरो हो भन्दै गरेको त्यस्तो अन्न गएर खाइयो भने त्यो दोष हुन्छ र त्यो अन्नमा रहेको दोषले आफूलाई पनि ग्रस्त गर्दछ। भगवानलाई निवेदन गरिएको अन्न प्रसाद हुन्छ, त्यो प्रसादले कसै गरी पनि बुद्धि बिग्रिँदैन। त्यसकारणले परान्न त्याग गर्नु। उसै गरी आमिष भनेर बताइएका जति पनि पदार्थहरू छन्, मांस तुल्य यी पदार्थहरू मानिन्छन् शास्त्रमा, त्यस्ता पदार्थहरू पनि त्याग्नुपर्छ। उसै गरी मैथुन गर्न हुन्न दशमीका दिन, स्त्री पुरुष सहवास गर्न हुँदैन। यति गर्दा 10 चिजको त्याग यहाँ अहिले बताइयो।
दशमीका दिन 10 अकृत्यहरूको त्याग, यसलाई जान्नु पर्दछ। त्यसैगरी भोजन गर्दा हविष्यान्नं च भुञ्जीत अक्षारलवणं तथा एकाहारी हविष्यासी मितभाषी तथैव च भूमिशायी ब्रह्मचारी भवेच्च दशमी दिने। समुद्रको जलबाट बनेको जो नुन हुन्छ त्यो नुन पनि त्याग्नु पर्दछ। अरू शुद्ध नुन जो पर्वतमा खानीमा मिल्ने त्यस्ता नुन जसलाई व्रतमा उपभोग गर्न सकिन्छ त्यो मात्रै प्रयोग गर्नुपर्छ दशमीका दिन। हविष्यान्न भोजन गर्नुपर्दछ जो हविका लागि उपयुक्त हुन्छ। अग्निमा हवनका लागि, सात्विक अनुष्ठानका लागि उपयुक्त अन्नहरूको मात्रै ग्रहण गर्नुपर्दछ। दशमीका दिन एक पटक मात्रै भोजन गर्नुपर्छ, कम बोल्नुपर्छ, भूमिमा शयन गर्नुपर्दछ, बेडमा, खाट पलङ इत्यादिमा शयन गर्न हुन्न। शरीर अशक्त छ भने बेग्लै कुरा हो, यदि शरीर समर्थ छ भने जमिनमा चिसो नआउने गरी बिस्तारा लगाएर शयन गर्नुपर्दछ। ब्रह्मचर्य व्रतलाई पालन गर्नुपर्दछ। यी गर्नुपर्ने नियमहरू पनि दशमीका दिन गर्नुपर्दछ। एकादशीका दिन प्रातः समयमा उठ्ने, शास्त्रले बताए अनुसार मलमूत्र त्याग गर्ने, शौचादि क्रिया निवृत्त भइसकेपछि अरू दिन जसरी काष्ठ दन्तधावन गरिन्थ्यो अथवा अरू कुनै चिजले दाँत मोलिन्थ्यो भने एकादशीका दिन केवल हातका यी औँलाहरूद्वारा दाँत माझ्नु पर्दछ। जो पवित्र चूर्णहरू हुन्छन् त्यस्ता चूर्णहरू राखेर यसरी मोल्नु पर्दछ अनि विधिसँग कुल्ला गर्नुपर्दछ। ब्रस अथवा अरू काठका दतिवनहरू प्रयोग गर्न हुन्न त्यस दिन। कुल्ला गर्दा 12 पटक कुल्ला गर्ने, त्यो मुख शुद्ध हुन्जेल कुल्ला गरेर त्यस पछाडि सूर्योदयको लगभग समय भएपछि शुभ मुहूर्तमा विशेष स्नानका निम्ति जलाशयमा जानुपर्दछ। पद्मिनी एकादशीको बिहानको कुरो हामी सुन्दैछौँ। गोमयं मृत्तिकां गृह्य तिलान दर्भान शुचिस्तथा चूर्णैः आमलकी भूतैः विधिना स्नानमाचरेत। गाईको शुद्ध गोबर लिएर जाने, शुद्ध स्थानको माटो लिएर जाने, तिल लिएर जाने, कुश लिएर जाने, अमलाको चूर्ण लिएर जाने। ती अमलालाई पनि सेकेर जलाएर बनाएको जो चूर्ण हो, जो विभूति जस्तो खरानी जस्तो अवस्थाको हुन्छ, त्यो औषधि मानिन्छ, त्यसलाई लिएर जाने र यी सामग्रीहरूद्वारा स्नान गर्नुपर्दछ। शरीरमा मृत्तिका लेपन गर्दा अनि यसैगरी यी एक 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 द्रव्यहरू जो शुद्धिका लागि लिएर गइएका छन् तिनलाई प्रयोग गरिरहँदाखेरि प्रत्येकको मन्त्र वाचन गर्नुपर्दछ। उद्धृतासि वराहेण कृष्णेन शतबाहुना मृत्तिके ब्रह्मदत्तासि कश्यपेनाभिमन्त्रिता। हे मृत्तिके, 100वटा हात हुने अथवा अनेकौं हात भएका त्यस्ता भगवान श्री वराहले तपाईको उद्धार गर्नुभएको हो। भगवानले उद्धार गरिएको हुनाले तपाई अत्यन्तै पवित्र हुनुहुन्छ। भगवान परशुरामजीद्वारा ब्राह्मणहरूलाई तपाईको दान गरिएको हो। ब्राह्मणहरूको स्वामित्वमा रहनुभएको हुनाले झनै पवित्र हुनुहुन्छ। त्यसैगरी ऋषि कश्यपजीले अभिमन्त्रित गरेर पवित्र गराइएकी हुनुहुन्छ। हे भूमि, हे मृत्तिके, तपाईले मलाई पनि पवित्र गराइदिनु हुनेछ।
मेरा एक एक अङ्गलाई शुद्ध गरिदिनु हुनेछ। मैले मेरा आँखामा, केशमा, शरीरका अनेक अङ्गमा तपाईको लेपन गरिरहेको छु। मलाई यति पवित्र गराइदिनुहोस् कि मेरा सारा पापहरू नष्ट हुन्, शरीरका अशुद्धिहरू जाउन् र भगवानको सेवा गर्नका लागि, भगवानको आराधना गर्नका लागि योग्य शरीर बनाइदिनुहोस्। हरिपूजन योग्यम माम मृत्तिके कुरुते नमः। तपाईलाई धेरै धेरै वन्दना छ भनेर मृत्तिका हातमा लिएर त्यो मृत्तिका शिरबाट पादतलसम्म लेपन गर्नुपर्दछ। त्यस पछाडि गोमय, गोमय भनेको गाईको गोबर, शुद्ध गोवंशकी गाई, त्यस्ती गाईको गोबर पनि शरीरमा लेपन गर्नुपर्छ। पहिले गोबर उठाएर यो मन्त्र बोल्नुपर्छ। सर्वौषधि समुत्पन्नम गवोदरमधिष्ठितम पवित्रकरणम भूमेर माम पावयतु गोमयम। हे गोबर, गाईले वनमा गएर औषधि तुल्य वनस्पतिहरू खाएर ती वनस्पतिहरूद्वारा तिम्रो रचना भएको हो। जुन गाईका अङ्ग अङ्गमा सारा देवताहरू समाहित हुनुहुन्छ, त्यस्ती गाईका उदरमा तिम्रो उत्पत्ति भएको हो। भूमिको उत्पादकत्वलाई बढाउनका लागि तिम्रो सृष्टि भएको हो। त्यति पवित्र वस्तु तिमी मैले शरीरमा लेपन गरिरहेको छु, मलाई पनि पवित्र गराइदेऊ भनेर गोमयको पनि प्रार्थना गर्ने। त्यसैगरी अमला चूर्ण जो जलाएर विभूति बनाइएको छ, त्यो लेपन गर्ने समयमा अमलाको पनि प्रार्थना गर्नुपर्दछ। ब्रह्मष्ठीवन सम्भूता धात्री भुवन पावनी संस्पृष्टा पावयाङ्गम मे निर्मलम कुरुते नमः। ब्रह्माजीको मुखको जो रस हो, रियाल, त्यसबाट तिम्रो सृष्टि भएको हो। त्रिभुवनलाई नै पवित्र गराउन सक्ने क्षमता तिमीमा छ। हे अमले, म तिमीलाई आफ्ना देहमा लेपन गर्दछु। मेरा एक एक अङ्गहरूलाई, एक एक प्रत्यङ्गहरूलाई पवित्र गराएर भगवान सर्वेश्वरको आराधना गर्न योग्य शरीर बनाइदेऊ, तिमीलाई म वन्दना गर्दछु भनेर आमलकी चूर्ण पनि शरीरमा लेपन गर्नुपर्दछ। अनि तिल, कुश आदि गरेका सामग्रीहरूका साथमा जल पनि लिएर यो विशेष स्नान हो भनेर संकल्प वाक्य पनि बोल्नु पर्दछ। आज पद्मिनी एकादशीको दिन शरीर शुद्ध गरेर भगवानको आराधना गर्ने योग्यता प्राप्तिका लागि मैले यो स्नान गर्दैछु, यो भावले संकल्प गर्नुपर्दछ। भगवानसँग पनि आज्ञा माग्नुपर्छ, वरुण देवतासँग आज्ञा माग्नुपर्छ, तीर्थवासी देवताहरूसँग पनि आज्ञा मागेर अनि मात्रै जलमा डुबुल्की लगाउनु पर्दछ। देवदेव जगन्नाथ शङ्खचक्र गदाधर देहि विष्णु ममानुज्ञाम तव तीर्थावगाहने। हे देवताका देवता, हे जगतका स्वामी, शङ्खचक्र गदा पद्मधारी हे नारायण, हजुरको तीर्थमा म अवगाहन गर्न लागिरहेको छु, हजुरले आज्ञा प्रदान गर्नुपर्दछ। वरुणजीका मन्त्रहरू पनि बोल्ने, वरुण देवताको पनि स्मरण गर्दै गर्दै भगवत स्मरणका साथ त्यो जलाशयमा डुबुल्की लगाउनु पर्दछ। जस्तो सुकै जलाशय भए तापनि साक्षात गङ्गादि तीर्थहरूको भावना त्यहाँ गरिएको हुनुपर्दछ। कुवामै स्नान गरिएको छ भने पनि अथवा धारामै स्नान गरिएको छ भने पनि, बाथरुममै स्नान गर्नुपर्ने अवस्था आइलाग्यो भने पनि, अथवा नलका कल इत्यादि चलाएर स्नान गर्नुपर्ने छ भने पनि त्यो जलाशयलाई साक्षात शास्त्रले बताएका समग्र तीर्थहरूको संयोग हो, सबै तीर्थहरूको उपस्थिति त्यहाँ छ भन्ने भावले नै स्नान गर्नुपर्दछ। मानसिक शुद्धि नै सर्वोपरि शुद्धि हो।
मानसिक शुद्धिबाटै व्यक्ति शारीरिक शुद्धिको ख्याल गर्दछ। त्यसकारणले मनद्वारा सबै तीर्थहरूको त्यहाँ आवाहन गर्ने, विधिसँग कुश लिएर शरीरमा शुद्ध जल सेचन पनि गर्ने, शिरबाट पाउसम्म, त्यस पछाडि शुद्ध पवित्र वस्त्र धारण गर्ने, शरीरलाई पुछेर शरीर सुक्खा बनाएर पवित्र वस्त्रहरू लगाउने। वस्त्र लगाउँदा भगवानको सेवाको अनुकूल वस्त्र लगाउनुपर्छ। कालो, निलो, हरियो अथवा शास्त्रले निषेध गरिएका त्यस्ता अनेक प्रकारका डरलाग्दा वस्त्रहरू लगाउनुहुन्न। माताजीहरूले साडी लगाउने, चोलो लगाउने, पहेँलो, रातो इत्यादि। पिताजीहरूले धोती लगाउने, उपर्ना ओढ्ने, सेतो, पहेँलो इत्यादि। शुद्ध भएर, पवित्र भएर, सात्विक भएर भगवानका सेवाका लागि प्रस्तुत हुनुपर्दछ। जसरी कोही बालकका अघिल्तिर कम्बल ओढेर गइयो, राडी ओढेर गइयो, बोरा ओढेर गइयो भने बालक आत्तिन्छ, कालिन्छ। यसैगरी हामीले सेवा गर्ने भगवान पनि बालक जस्तो भएर रहनुभएको हुन्छ हाम्रा कुटियामा। मलाई सेवा गर्ने ती माताजी कतिखेर आएर मलाई उठाउँछिन्, कतिखेर मलाई खुवाउँछिन्, कतिखेर मेरो श्रृङ्गार गरिदिन्छन्, कतिखेर मलाई भोग लगाइदिन्छन्, सुताइदिन्छन्, भगवान प्रतीक्षा गरेर बस्नुभएको हुन्छ। अथवा ती अर्चक, ती पिताजी कतिखेर आएर मेरो सेवा गर्छन् भनेर बाटो हेरेर रहनुभएको हुन्छ। त्यसकारणले भगवान अर्चा स्वरूपको सेवा गर्दा बालक हुनुहुन्छ भगवान, म भगवानको अभिभावक हुँ, मैले माताले अथवा पिताले त्यो बालकको सेवा कसरी सावधानीपूर्वक गर्दछन् त्यसै गरी गर्नुपर्छ भन्ने बुद्धिले गर्नुपर्छ। शुद्ध सात्विक वस्त्र लगाएर जाने, जसले गर्दा भगवानलाई पनि आपत्ति नहोस्, आफ्नो भाव पनि भगवानमा बनिरहोस्, त्यसरी जानुपर्छ। पहिले त आफ्नो वर्णाश्रम मर्यादाले प्राप्त भएको, आफ्ना शाखा सूत्रले र गुरु परम्पराले प्राप्त भएको सन्ध्यावन्दन गर्नुपर्छ। पहिले आफ्नो परम्परा अनुकूलको तिलक लगाउने, सन्ध्यावन्दन गर्ने, मन्त्र जप गर्ने, जसलाई जुन मन्त्रको अधिकार छ त्यसै गरी जप्ने अनि भगवानका सेवाका लागि उपस्थित हुने, साष्टाङ्ग दण्डवत गरेर विधिसँग भगवानको सेवा गर्नुपर्दछ। विशेष सेवाका लागि सर्वेश्वर भगवानका साथमा सुनको प्रतिमा बनाएर भगवानको आराधना गर्न सकिन्छ। सम्भव छैन भगवान सर्वेश्वर शालग्राम उहाँ नै विश्वरूप हुनुहुन्छ। माताजीहरूले स्पर्श नगरिकन सेवा गर्ने, पिताजीहरूले स्पर्श गरेरै सेवा गर्ने सर्वेश्वर भगवानको, अथवा बालगोपाल भगवानको श्री विग्रह विराजित हुनुहुन्छ विधिसँग प्रतिष्ठा गरिएका भने साक्षात भगवान बालगोपालको सेवा गर्ने, माताजीहरूले स्पर्श गरेरै सेवा गर्न सकिन्छ। स्वर्णमात्रं कृतं देवं राधिका सहितं हरिम। आजकी एकादशीमा राधिकाजीले सहित भगवान सर्वेश्वरको आराधना गर्नु भनेर शास्त्राज्ञा छ। उसैगरी भगवान शंकरका उपासकहरू हुनुहुन्छ भने भवानीजीले सहित भगवान शंकरको आराधना पनि आजका दिन गर्न सकिन्छ। भगवानलाई एक पूर्ण कुम्भमा जल भरेर पञ्चपल्लव, आँप, पिपल, बर इत्यादिका पातहरू राखेर, कुशकुर्च राखेर विधिसँग तयार गरिएको कलश, जो कलशमा तिलक लगाइएको छ, वस्त्र वेष्टन गरिएको छ, त्यसका माथि ताम्रपात्र अथवा कांस्य पात्र अथवा चाँदीको पात्र अथवा सकिन्छ सुनको पात्र, आफ्नो क्षमता अनुसार त्यस्तो पात्रमा तिल राखेर वस्त्र बिछ्याएर तुलसी पनि विराजमान गराएर तुलसी माथि भगवानलाई राख्ने। त्यसैगरी प्रतिमा हो भने विधिसँग प्रतिष्ठा गरेर स्वर्ण प्रतिमा त्यहाँ राखेर भगवानको सेवा गर्नुपर्दछ। तस्मिन् संस्थापयेत् देवं विधिना पूजयेत् ततः। विधिले सेवा गर्नु भनेको आफू कुन शरीरको व्यक्ति हो, कुन वर्णको हो, कुन आश्रमको हो, स्त्री हो, पुरुष हो, उसलाई शास्त्रले कति आज्ञा गर्नुभएको छ, त्यो मर्यादाभित्र बसेर भगवानको सेवा गर्नुपर्दछ। भगवानलाई स्नान गराइदिने, पवित्र गंगादि तीर्थको जलबाट सुगन्धित चूर्णहरूले स्नान गराइदिने, पञ्चामृतद्वारा स्नान गराइदिने, भगवानलाई शुद्ध जलले स्नान गराएर पुछपाछ गरेर सुगन्धित तेल लगाइदिने, पुनः सिंहासनमा विराजमान गराउने, गराएर अर्घ्य, पाद्य, आचमन, धूप, दीप, नैवेद्य, सुगन्धित चन्दन, पुष्प, तुलसी, वस्त्र, श्रृङ्गारका अरू सामग्रीहरू, ऋतुफल, नैवेद्य, उसैगरी आरती, अर्चना, पुष्पाञ्जली इत्यादि क्रमले भगवानको सेवा गर्नुपर्दछ। पुष्प जुन समयमा फुल्ने हुन् तिनै पुष्पहरूद्वारा भगवानको अर्चना गरिनुपर्छ। फल पनि जुन समय छ, जस्तो फल फलिरहेको हुन्छ त्यो ऋतुफलद्वारा नै भगवानको आराधना गर्ने। आफूले सके अनुसारको नैवेद्य फलाहार तयार गरेर भगवानको सेवा गर्ने। धूप अर्पण गर्दा सुगन्धित धूप अर्पण गर्ने, खार आउने अथवा पिरो हुने, आफूलाई नै कष्ट हुने प्रकारका त्यस्ता धूपहरू नजलाइदिने, दीप जलाउने, घिउमा भिजाएका बत्तीहरूद्वारा आरती गर्ने, कपूर, शुद्ध कपूरद्वारा भगवानको निराजन गर्ने, यसरी यसरी आराधना गर्नुपर्दछ। सेवा सम्पन्न गरिसकेपछि भगवानका अघिल्तिर बसेर भगवानका नामको कीर्तन गर्ने, भगवानका दिव्य स्तोत्रहरूको पारायण गर्ने, श्री विष्णु सहस्रनाम स्तोत्र, श्री गोपाल सहस्रनाम स्तोत्र आदि गरेका स्तोत्रहरू, श्रीमद् भागवत आदि गरेका ग्रन्थहरू, श्रीमद् भगवद् गीता, यस्ता पवित्र भगवत परक शास्त्रहरूको पारायण गर्न सकिन्छ। त्यस्ता स्तोत्रहरूको पारायण गर्नुपर्दछ। भगवानको व्रत गरेका दिन भगवानका सेवा गरेर भगवानका नजिकमा बसेर अनेक व्यक्तिको कुरा काट्नु हुँदैन, अर्काको निन्दा गर्न हुन्न, पतितहरूसँग बोल्नुहुन्न, पापीहरूसँग कुनै चर्चा नै गर्न हुन्न, उनीहरूलाई स्पर्श गर्न हुन्न, असत्य बोल्नु हुँदैन। त्यसैगरी रजस्वला भएकी त्यस्तै नारीहरूसँग वार्ता गर्न हुन्न, व्रतका दिन उनीहरूलाई स्पर्श गर्न हुन्न, उनीहरूको निन्दा पनि गर्न हुँदैन। बचेर रहनु पर्दछ, भगवानको नाम लिएर रहनु पर्दछ। भगवानका कथाहरू सुन्ने, भगवानका दिव्य चरित्रले युक्त भएका सात्विक पुराणहरूको श्रवण गर्ने। पुराणम पुरतो विष्णोः शृणुयात् सह वैष्णवैः निर्जला सा प्रकर्तव्या या च शुक्ले मलिं लुचे। समग्र पुरुषोत्तम मास नै भगवानको महिना भएको हुनाले भगवानका कथाहरू सुन्ने, त्यसमा पनि आजकी एकादशी, एकादशीका दिन पुराणको श्रवण गर्ने योग्य व्यक्तिहरूबाट अथवा आफूमा योग्यता छ भने अरूलाई सुनाउने, भगवानकै अघिल्तिर बसेर भगवानका कथा चर्चाहरू गर्नुपर्दछ। सकिन्छ भने निर्जला व्रत गर्नुपर्दछ। केही नपिकन, त्यसैगरी केही नखाइकन रहने, जो निराहार व्रत हो त्यसरी रहने। सकिँदैन भने जलपान गर्ने, जल भगवानलाई भोग लगाएर पिउने। त्यो पनि सकिन्न भने दुध भगवानलाई भोग लगाएर दुध पिएर रहने। व्रतमा नसकिएपछि फलमा आउने, फल नभएपछि कन्दमूलमा आउने, कन्दमूल नभएपछि अरू फापर, त्यसैगरी अरू सामा आदि गरेका जो हामीले फलाहार भनेर व्यवहार गरिएका त्यस्ता पवित्र वस्तुहरू भगवानलाई निवेदन गरेर लिन सकिन्छ। शरीरलाई हेरेर, शरीरलाई धेरै कष्ट दिएर पनि व्रत हुँदैन। कष्ट ज्यादा भयो भने शरीरप्रति चिन्ता हुन्छ, शरीरप्रति मन लागेको हुन्छ, भगवानमा मन लाग्दैन। सारा व्रतहरू, उपवासहरू, सारा अनुष्ठानहरू किन विधान गरिएका हुन् भने जसरी तसरी मन भगवानमा लागोस् भन्नका लागि। भगवानमै मन लागेन भने शरीरलाई कष्ट दिएर मात्र केही हुन्न। यति विषय चाहिँ याद गर्नुपर्छ कि दाल चामल भोजन जसरी गरिन्थ्यो त्यसरी भोजन चाहिँ गर्न हुँदैन एकादशीका दिन। भोगमा सङ्कोच गरेर फलाहारमा आफूलाई अभ्यस्त गराएर त्यसरी रहनु पर्दछ। रात्रिमा जागरण गर्ने, एकादशीका रात्रिमा भगवानको नाम लिएर रहने, भगवानको कीर्तन गर्ने, भगवानको पाठ गर्ने, एक्लै भइयो भगवानका मन्त्रको जप गरेर रहने, त्यसमा पनि रात्रिलाई 4 प्रहरमा विभाजन गरेर गर्नुपर्ने विधिहरू भगवान आज्ञा गर्दै हुनुहुन्छ। प्रथमे प्रहरे पूजा नारिकेलार्घ्यमुत्तमं, द्वितीये श्रीफलैश्चैव तृतीये बीजपूरकैः, चतुर्थे पूजयेत पूगैर् नारङ्गैश्च विशेषतः। पहिलो प्रहर जस्तो 12 घण्टाको रात्रि हो भने त्यसलाई 4 भाग लगाउने, प्रत्येक 3 घण्टाको एक प्रहर हुन्छ। त पहिलो जो प्रहर हो त्यसमा नरिवल फल र विधिसँग तयार गरिएको अर्घ्य भगवानलाई समर्पण गर्नुपर्दछ। दोस्रो प्रहरमा श्रीफल, श्रीफल भनेर मुख्यतया बेललाई जान्नुपर्दछ। काहीँ काहीँ श्रीफल भनेर नरिवललाई पनि बताइएको छ। यहाँ नरिवलको पहिल्यै विधान भएको हुनाले श्रीफल भनेर बेललाई लिनु उपयुक्त हुन्छ। त बेल समर्पण गर्ने भगवानलाई। त्यसैगरी तेस्रो प्रहरमा गएर बिमिरो नाम गरेको फल हुन्छ, त्यो फल भगवानलाई निवेदन गर्ने। चौथो प्रहरमा गएर सुपारी भगवानलाई अर्पण गर्ने। यी सबै चिज अर्घ्य पात्रमा राख्ने वस्तुहरूको विधान सम्झिनु पर्दछ। अर्घ्य तयार छ, त्यो अर्घ्यमा कहिले नरिवल, कहिले बेल, कहिले बिमिरो, कहिले सुपारी, त्यसैगरी एक नारङ्गी नाम गरेको फल हुन्छ हो, त्यस्तो वस्तु राखेर अर्घ्य प्रदान गर्नुपर्दछ भगवानलाई। अरू पनि उपचारहरूद्वारा भगवानको सेवा गर्ने रात 4 प्रहरमा 4 पटक अर्घ्य प्रदान गरियो। भगवानको विधिसँगको सेवा पहिले सम्पन्न भइसकेपछि भगवानको नाम, भगवानका कथा, भगवानका नामको जप, मन्त्रको जप इत्यादि गरेर बाँकी समयलाई व्यतीत गर्दै जानुपर्दछ। पहिलो प्रहरमा गरिएको यो सेवाले व्यक्तिलाई अग्निष्टोम यज्ञको जति पुण्य हो त्यस्तो पुण्य प्राप्त हुन्छ। यदि पुण्य चाहेको छ भने भगवानका भक्तले त कुनै फलको आशा नगरिकन एकादशी व्रत गर्नुभएको हुन्छ। भगवान प्रसन्न हुनुहोस्, भगवानको मुखोल्लास होस्, अरू केही नै मलाई चाहिएको छैन, मेरा स्वार्थका लागि मैले व्रत गरेको होइन भनेर नै भक्तहरूले व्रत गर्नुपर्दछ। र कसैले त कुनै खास फलका लागि पनि गर्न सक्दछन् उनको चिन्तन अनुसार। यदि उनले पुण्यको कामना गरेका हुन् भने पहिलो प्रहरको आराधनाले उनलाई अग्निष्टोम यज्ञको पुण्य प्राप्त हुन्छ। दोस्रो प्रहरकाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यसैगरी तेस्रो प्रहरमा गरिएको आराधनाले अश्वमेध यज्ञको पुण्य प्राप्त हुन्छ साधकलाई। चौथो प्रहरमा गरिएको भगवानको आराधनाले राजसूय यज्ञको जो पुण्य हो त्यो पुण्य यिनलाई प्राप्त हुन्छ। चारै प्रहर जागरण गरेर रहने, यसरी विधिसँग रहने। यसरी रहने हो भने पद्मिनी एकादशीका रात्रिमा गरेको जागरण र दिनमा गरिएको व्रत, गरिएको भगवान मन्त्रको जप, कथा श्रवण, यसबाट हुने जो पुण्य हो यसको लेखाजोखा कसैले गर्न सकेका छैनन्। योभन्दा ठुलो पुण्य छैन, योभन्दा ठुलो यज्ञ छैन, योभन्दा ठुलो विद्या छैन, योभन्दा ठुलो तपस्या छैन भनेर जान्नुपर्दछ। त यसको तात्पर्य पनि पहिले धेरै नै मैले बताएको छु। कुनै पनि एकादशीको महिमा सबैभन्दा माथि, सबैभन्दा श्रेष्ठ हो भनेर बताइएको हुन्छ। अरू सारा यज्ञहरूभन्दा यो श्रेष्ठ हो भनेर बताइएको हुन्छ। यो केवल प्रशंसा वाक्य हो, केवल माहात्म्य हो भनेर जान्नुपर्दछ। ती कर्महरूको निषेध होइन, तिनीहरूको अवमूल्यन होइन। रुचि पैदा गर्नका लागि आहा यस्ती एकादशी रहेछन् त गर्न पर्यो भनेर व्यक्ति लाग्छ, लागेपछि उसलाई केही न केही लाभ हुन्छ। त्यो विधिमा रुचि पैदा गर्नका लागि नै फलश्रुति बताइने हो। रोचनार्था फलश्रुति।
यति अंशमा मात्रै जान्नुपर्दछ। अरू कुनै एकादशीको निषेध होइन, अरू कुनै व्रतको निषेध होइन, अरू कुनै आराधनाको निषेध होइन, अरू कुनै यज्ञको निषेध होइन। यी एकादशीको महिमाको गान गरिएको हो, यिनको प्रशंसा गरिएको हो भनेर जान्नुपर्दछ। पृथ्वीमा जति तीर्थहरू छन्, जति पुण्य क्षेत्रहरू छन्, जति पवित्र जलाशयहरू छन्, त्यहाँ गएर स्नान गर्दा तत्तत स्थानमा पुग्दा प्राप्त हुने जो फल हो, पद्मिनी एकादशीको व्रत र रात्रिमा जागरण गर्नाले प्राप्त हुन्छन्। राजन, रात्रिमा जागरण पूर्ण भयो। अब द्वादशीको दिन बिहान सूर्योदयको समय आएको छ। सूर्योदयको आसपास भएपछि उसैगरी मलमूत्रादिबाट निवृत्त भइसकेपछि स्नानका लागि जानुपर्दछ। भाव भगवानमा लगाएर जसरी स्नान गर्ने एकादशीका दिन बताइयो, दशमीको स्नानको विधान जसरी बताइन्छ शास्त्रहरूमा, उसै गरिकन विधिसँग स्नान गर्ने। पूर्वोदितेन विधिना भोजयेत ब्राह्मणान् शिवान। स्नान सकिसकेपछि सन्ध्या, सन्ध्या सकेर भगवानको आराधना, आराधनाका क्रममा भगवानलाई अनेक नैवेद्यहरू तयार गर्ने, पकवानहरू तयार गर्ने, राजभोग तयार गरेर भगवानलाई निवेदन गरेर त्यो निवेदन गरिएको पवित्र वस्तुद्वारा ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। जो कुम्भ कलश स्थापना गरिएको छ, जहाँ भगवानको प्रतिमा स्थापना गरिएको हो, विधिसँग आराधना गरिएको हो, त्यो कुम्भ प्रतिमा सहित दान गर्ने विधान पनि शास्त्रले बताउनु भएको छ। त्यस्ता ज्ञान र अनुष्ठानले युक्त भएका ब्राह्मणलाई त्यो कुम्भ प्रतिमा सहित दान गर्ने, भोजन गराएर यसरी विधिपूर्वक जसले व्रत गर्दछ उसको मनोवाञ्छा सफल हुन्छ। भुक्ति चाहनेलाई भुक्ति र मुक्ति चाहनेलाई मुक्ति प्राप्त हुन्छ। यहाँको ऐश्वर्य, उसै गरी मोक्ष ऐश्वर्य, यी सबै नै प्राप्त हुन्छन् भनेर जान्नुपर्दछ। राजन, तपाईँले जति सोध्नु भएको थियो मैले सबै बताएँ। अधिक मास शुक्ल पक्षमा भएकी एकादशीको व्रतविधिलाई अरू के सुन्न चाहनुहुन्छ? पद्मिनी व्रत गरिसकेपछि उसले सारा व्रतहरू सम्पादन गर्यो भनेर जान्नुपर्दछ। कृष्ण पक्षकी एकादशी, जसको नाम परमा हो, आउँदै गरेकी एकादशी, उनको पनि महिमा अत्यन्तै उत्तम छ राजन। सबै प्रकारका पापलाई उनले पनि नाश गरिदिन्छन्। त आजकी एकादशीको विशेष महिमा एउटा कथानकका रूपले सुन्नुहोस् भनेर भगवान युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ। अत्र ते कथयिष्यामि कथामेकां मनोरमां नारदाय पुलस्त्येन विस्तारेण निवेदिताम्। अत्यन्तै मनलाई आनन्द दिने एक पवित्र कथा म सुनाउँछु यसका विषयमा। ऋषि पुलस्त्यले नारदजीलाई विस्तारसँग सुनाउनु भएको कथा। एक समयमा महाराज कार्तवीर्यले रावणलाई लगेर आफ्ना कारागारमा थुनेर राखिदिए, झ्यालखानमा राखिदिए। पछि पुलस्त्य ऋषिले भगवानसँग प्रार्थना गर्नुभयो, राजालाई पनि विनती गर्नुभयो र रावण जो नाति थियो आफ्नो, उसलाई त्यो कारागारबाट उन्मुक्ति दिलाउनु भयो। त्यो सुन्ने बित्तिकै नारदजी अत्यन्तै चकित हुनुभयो। पुलस्त्यसँग भन्नुहुन्छ, यो त बडा विचित्र कुरा हो नि हे ऋषि, हजुरको नाति दशानन रावण सारा देवताहरूलाई जितेको, सबै लोकलाई आफ्ना कब्जामा लिएको, त्यस्तो रावणलाई पनि जित्ने कस्तो राजा, उनलाई त्यस प्रकारको बल कहाँबाट आयो? ती कार्तवीर्य भनेका को हुन्? कसरी रावणलाई पनि उनले आफ्ना कारागारमा कैदी बनाएर राखे? नारदजीका कुरा सुनेर मुस्कुराउनु भयो पुलस्त्य ऋषि र भन्नुभयो, तपाईँलाई म एउटा विचित्र कथा सुनाउँछु, कार्तवीर्यको जन्म सम्बन्धी कथा। पहिले त्रेतायुगमा माहिष्मती नाम गरेका नगरीमा एक राजा थिए, हैहय वंशका कुलमा जन्मिएका, जसको नाम कृतवीर्य थियो। अत्यन्तै पराक्रमी राजा। उनका हजारवटी त रानीहरू मात्रै थिए, अति सुन्दरी थिए, पतिलाई सर्वस्व मान्दथे। हजार रानी भए तापनि राजा कृतवीर्यका एक पनि सन्तान भएनन्। भएको त्यो सम्पत्तिले पनि आफूलाई नै उपहास गरिरहेको, आफूलाई नै गिज्याइरहेको जस्तो राजा कृतवीर्यलाई लाग्न लाग्यो। सन्तान उत्पत्ति होस् भन्नका लागि धेरै यज्ञहरू राजाले गर्नुहुन्छ। पितृहरूको आराधना गर्नुभयो, सिद्धहरूको पूजा गर्नुभयो, कतियो कति दान गर्नुभयो। शास्त्रले र गुरुहरूले भनेका सारा वचनहरूलाई पालन गर्न प्रयास गर्नुभयो, तर पनि उहाँका सन्तान भएनन्। सुतं बिना तदा राज्यं न सुखाय महीपतेः क्षुधितस्य यथा भोगा न भवन्ति सुखप्रदाः। सन्तान भएनन् भने भएको सम्पत्तिले पनि सुख दिँदैन, न आफन्तले सुख दिन्छन्, न आफूले भोग्ने भोग्य पदार्थहरूद्वारा नै सुख हुन्छ। किनभने सन्तान भए मात्र यी सबै सुखका लागि सहायक हुन्छन्। विचार गर्नुभयो राजाले, जसरी जसरी पनि सन्तान त हुनुपर्छ, जान्छु तपस्या गर्न भनेर दरबारबाट निस्कनु भयो। रानी हुनुहुन्थ्यो अत्यन्तै सुन्दरी, पद्मिनी नाम गरेकी रानी पनि पतिदेव जान लागेको देखेर पतिदेवले राजोचित पोसाक उतार्नु भएको छ, जटा बनाउनु भएको छ, बल्कल धारण गर्नुभएको छ। त्यसकारणले मैले पनि रानी बनेर जाने होइन, यहाँ एउटी तपस्विनी बनेर जानुपर्छ भनेर आफ्ना सारा आभूषणहरू उतारेर सामान्य पहेँलो वस्त्र धारण गरेर राजा कृतवीर्यकै साथसाथमा रानी पनि घरबाट निस्कनुहुन्छ। महारानी पद्मिनी हरिश्चन्द्रकी छोरी हुनुहुन्छ। हरिश्चन्द्र महाराज जो सत्यवादी राजा हुनुहुन्छ, उहाँ इक्ष्वाकु कुलमा जन्मनु भएको पराक्रमी सत्यवादी धर्मपरायण राजा हुनुहुन्छ। त्यसकारणले छोरी पद्मिनीले पनि धर्मलाई बुझ्नु भएको छ। पतिदेवको पदचापलाई पछ्याउँदै पछ्याउँदै उहाँ पनि निस्कनुभयो। वस्त्र एउटा सामान्य तपस्वीको जस्तो वस्त्र लगाएर राजा पुग्नुहुन्छ गन्धमादन नाम गरेका पर्वतमा। रानी पनि वहीँ पुग्नुभयो। उहाँ गएर 10,000 वर्षसम्म तपस्या गर्नुभयो दम्पतिले। गत्वा तत्र तपस्तेपे वर्षाणाम अयुतं नृपः। रानी त राजाका सेवाका लागि रहनुभएको छ, त्यो नै उहाँको तपस्या हो। समय हुँदै गयो, 10,000 वर्षसम्म बित्ता पनि भगवानको दर्शन हुँदैन। शरीर एउटा अस्थिपञ्जर जस्तो बनिसकेको छ राजाको, हाड छन्, नसाहरू सबै देखिएका छन्। धेरै चिन्ता भयो महारानी पद्मिनीलाई। नजिकै अत्रिमुनिको आश्रम थियो, अनसुईया देवी हुनुहुन्थ्यो, त्यहाँ पुग्नुभयो, गएर प्रणाम गर्नुभयो र भन्नुभयो, आमा, हाम्रा पतिदेवले 10,000 वर्षसम्म तपस्या गर्नुभयो, तर आजसम्म पनि भगवानको दर्शन भएन, उहाँको तपस्या सिद्ध नहुने भयो, अब के गरौँ, कसरी भगवान प्रसन्न भइबक्सन्छ त्यो बताइबक्सियोस्। येन प्रसन्नो भगवान मम भक्त्या प्रजायते, येन मे जायते पुत्रश्चक्रवर्ती बृहत्तरः। मैले त्यसै कोटिको भक्ति गर्नेछु, त्यो भक्तिको विधान हजुरले आज्ञा गर्नुहोस्, जुन आराधनाले प्रसन्न भएका भगवानले पृथ्वीको एकछत्र शासन गर्ने त्यस्तो चक्रवर्ती पुत्र पैदा गर्न सफल होस्। हाम्रा स्वामीको यही नै प्रयास छ, यसकै लागि तपस्यामा लाग्नु भएको छ, तर हुन सकेन। मैले पनि केही गर्नुपर्छ, हजुरले आज्ञा होस् भनेर जब अनसुईया देवीसँग रानीले भन्नुभयो, अनसुईयाले विचार गर्नुभयो, लोकमा यस प्रकारका नारीहरू नै दुर्लभ हुन्छन्, यस्तो पतिव्रता, सारा वैभव छोडेर राज्य छोडेर वनमा तपस्या गर्न गएका राजालाई उस्तै भएर पछ्याएर वनको त्यो कष्ट उठाउन तयार हुने यस्ती देवी सती यिनलाई अवश्य पनि उत्तम व्रतको विधान मैले बताउनुपर्छ भनेर प्रसन्न भएर भन्नुभयो, हे पद्मिनी सुन, अब अधिक मास आउँदै गरेको छ। अधिक मासमा भगवान सर्वेश्वर नारायणको विशेष आराधना हुन्छ। अधिक मासमा पनि 30 दिन नै हुन्छन्, भगवानको विशेष आराधना हुन्छ। भगवानको महिमा हो त्यो, भगवानको वैभव हो त्यो। अधिक मास भनेको भगवानकै स्वरूप हो। भगवानले म र अधिक मास यी दुईलाई अलग नदेख्नु, अधिक मासको भक्त नै मेरो भक्त हो भन्ने आज्ञा गर्नुभएको छ। त्यसकारणले त्यस्तो अधिक मासमा आउने पवित्र एकादशी, शुक्ल पक्षमा पर्ने पद्मिनी नाम गरेकी एकादशी, त्यसैगरी कृष्ण पक्षमा पर्ने परमा नाम गरेकी एकादशी, यिनीहरूको महिमा शास्त्रले धेरै गाउनु भएको छ। उपवास गरेर यी एकादशीमा भगवानको आराधना गर्नु भगवान चाँडै प्रसन्न भएर फल दिइबक्सनेछ। शीघ्रं प्रसन्नो भगवान भविष्यति सुतप्रदः। तिमीहरूलाई सन्तान चाहिएको हो, पुत्र चाहिएको हो, भगवानले अवश्य दिइबक्सनेछ। सबै विधान पनि अनसुया देवीले बताउनुभयो। दशमीमा गरिने विधान, एकादशीमा गरिने विधान, द्वादशीका दिन गर्नुपर्ने विधानहरू पनि सबै बताउनुभयो। कर्दमकी सुपुत्री हुनुहुन्छ अनसुया, विधिलाई जान्नुभएको छ। जसरी जसरी बताउनुभयो अनसुया देवीले, त्यसै गरिकन महारानी पद्मिनीले आएको अधिक मास तदन्तर्गतको जो शुक्ल पक्षकी एकादशी पद्मिनी, उनको उपवास गर्नुभयो, भगवानको आराधना गर्नुभयो। एकादश्याम निराहारा सदा जाता च निर्मला, जागरेण युता रात्रौ गीत नृत्य समन्विता। दिनमा गरिने आराधना पुरा पुरा गरिसकेर रात्रिमा चार प्रहरमा गरिने आराधना र जागरण र भगवान मन्त्रको जप, भगवानको कीर्तन, भगवानका कीर्तनमा नृत्य गरेर गरेर एकादशीको रात्रि बिताउनुभयो। द्वादशीका दिनको आराधना पनि सम्पन्न गर्नुभयो। भगवान प्रसन्न हुनुभयो। गरुडजीमा आएर महारानी पद्मिनीका अघिल्तिर भगवानले दिव्य दर्शन दिनुहुन्छ। बभासे गरुडारूढो वरम वरय शोभने, मुस्कुराएर भन्नुभयो, देवी तिम्रो तपस्याले म प्रसन्न भएको छु, तिमीले गरेको एकादशी व्रतका प्रभावले म प्रसन्न भएको छु, वर दिन आएको हुँ, माग के चाहन्छौ? रानीलाई त आफ्ना पतिदेवको चिन्ता थियो, शरीर त्यस्तो भएको छ, उहाँको जो हार्दिक इच्छा हो त्यो पूर्ति भएदेखि हुन्थ्यो मात्रै छ। त्यसकारणले हात जोडेर भगवानसँग भन्नुभयो, प्रभु मेरा पतिदेवका मनमा जस्तो इच्छा छ, जस्तो कामना छ, त्यो हजुरले पुरा गरिबक्स्योस्। हजुर भक्तवत्सल भइबक्सन्छ, उहाँका निम्ति मैले गरेकी हुँ यो व्रत, हजुरको आराधना। त्यो सुन्ने बित्तिकै भगवान प्रसन्न हुनुभयो। तिमीले मलाई प्रसन्न गरायो। शास्त्रले भन्छन् पतिले गरेको आराधनाको आधा फल पतिव्रता नारी छन् भने उनलाई प्राप्त हुन्छ, पत्नीलाई। उसै गरी पत्नीले गरेको आराधनाको फल पतिलाई प्राप्त हुन्छ यदि उनी पत्नी परायण छन् भने। त्यसकारणले तिमीले गरेको व्रतको फल महाराजले प्राप्त गर्नु पनि उपयुक्त हुन्छ भनेर भगवान महाराजतर्फ फर्कनुभयो, भन्नुभयो, माग्नुहोस् तपाईँ वर के चाहनुहुन्छ? तपाईँका तपस्याका प्रभावले होइन, तपाईँकी पत्नी पद्मिनी उनले गरेको एकादशी व्रतका प्रभावले म प्रसन्न भएको हुँ। माग्नुहोस्, तपाईँको इच्छा म पुरा गर्दछु। वरं वरय राजेन्द्र यत्ते मनसि काङ्क्षितं सन्तोषितोऽहं प्रियया तव सिद्धि चिकीर्षया। राजा अत्यन्तै गदगद हुनुभयो, आँखाभरि आँसु छन्। भगवानसँग भन्नुभयो, प्रभु यति धेरै वैभव, यति धेरै सम्मान, यश, कीर्ति सबै मिलेको छ हजुरका कृपाले, परन्तु सन्तान नहुँदा अब राज्य र प्रजाहरूको चिन्ता लागिरहेको छ। अब कसले राज्य सञ्चालन गर्ला मेरो शरीर छुटिसकेपछि?
त्यसकारणले मलाई त्यस्तो पुत्र प्रदान गरिबक्सियोस् जो हजुरको भक्त पनि होस्, सारा जगतमा उसको प्रभाव होस्, सबै प्रजाहरूलाई पिताले जसरी सेवा गरेका हुन्छन्, पालन गरेका हुन्छन्, त्यसै गरी गर्ने प्रकृतिको पुत्र प्रदान गर्नुहोस्। न देवैर मानुषैर नागैर दैत्य दानव राक्षसैः जेतुं शक्यो जगन्नाथ बिना त्वां मधुसूदन। हे मधुसूदन, हजुरको कृपा नभइकन, हजुरको दृष्टि नभइकन कोही पनि समर्थ भएको छैन जगतमा। कसैले देवतामाथि विजय प्राप्त गर्यो, बलशाली मनुष्यहरूमाथि अथवा दैत्य दानव राक्षस यी कसैमाथि पनि विजय प्राप्त गर्यो भने हजुरको कृपा त्यहाँ छ भन्ने जान्नु पर्दछ। हजुरको कृपा भएकालाई न देवताहरूले, न मनुष्यले, न नागले, न दैत्यले, न दानवले, न राक्षसले कसैले पनि कुदृष्टि गर्न सक्दैनन्। त्यसकारणले हजुरको परिपूर्ण कृपा बन्ने त्यस्तो सन्तान हजुरले दिइबक्सियोस्। भगवान प्रसन्न हुनुभयो, तथास्तु भन्नुभयो। हेर्दा हेर्दै गरुडमा सवारी हुनुभएका भगवान आकाशमै हराउनुभयो। राजाका आँखाभरि आँसु छन्, गदगद हुनुभएको छ। पत्नी पद्मिनीलाई लिएर आउनुभयो आफ्ना नगरमा। त्यो समयमा गरिएको एकादशी व्रतको प्रभाव, त्यसमा पनि पत्नीले गरेका व्रतका प्रभावका कारण भगवानका कृपाले रानी गर्भवती हुनुहुन्छ। सुमुहूर्तमा रानीले सुन्दर पुत्र प्राप्त गर्नुभयो। राजा पनि प्रसन्न हुनुहुन्छ। कृतवीर्य महाराजका छोरा भएका कारण कार्तवीर्य नाम रह्यो। कृतवीर्यस्य अपत्यम पुमान, कृतवीर्यका सन्तान अथवा छोरा भन्दा कार्तवीर्य भन्दछ संस्कृतमा। महाबलशाली त्यस्तो पुत्र होस् भनेर माग्नु भएको थियो। कसैले नै जित्न नसक्ने त्यस्ता प्रभावयुक्त पुत्रको याचना गर्नुभएको थियो। बालक त्यस्तै हुँदै गए। उनका आवश्यक संस्कारहरू सम्पन्न गर्नुभयो राजाले। भगवानमा भक्ति पनि उति नै बन्दै गएको छ कार्तवीर्यको, किनभने भक्तिकै सम्बन्धले, भगवानको कृपाकै सम्बन्धले उनको उत्पत्ति भएको हो। भगवानको दृष्टि पूर्ण छ, त्यसकारणले उनीमा अत्यन्तै बल, पराक्रम, भगवत भक्ति सबै भरिएर आएको छ। न तं जेतुं समर्थोस्ति त्रिषु लोकेषु कश्चन बिना नारायणं देवं चक्रपाणिं गदाधरं। भगवान नारायणदेखि अतिरिक्त अरू कुनै पनि देवता अथवा कुनै पनि मनुष्य, असुर, दानव, राक्षस, दैत्य कसैले पनि उनलाई जित्न सक्दैनथ्यो। त्यस्ता बलिया कार्तवीर्यले रावणलाई लगेर कैदी बनाए भन्दा तपाईलाई के को आश्चर्य लाग्न पर्ने? रावण को हो र उनका अघिल्तिर? भगवानका कृपाबाट प्रकट भएका हुन् यिनी राजा। न त्वया विस्मयः कार्यो रावणस्य पराजये मलिमृच प्रसादेन पद्मिन्याश्चाप्युपोषणात्। यहाँ त पुरुषोत्तम मासको पनि अनुष्ठान भएको छ, पुरुषोत्तम मासमा हुने पद्मिनीको पनि अनुष्ठान भएको छ। यी दुवै अनुष्ठानद्वारा भगवान प्रसन्न हुनुभएको छ। त्यस्ता प्रसन्न भगवानले दिनुभएको फल हो कार्तवीर्य भनेको। त्यसकारणले रावण जस्ता त केही पनि होइनन् उनका लागि, उनले कैदी बनाइदिए। यस्तो व्रत हो पद्मिनी व्रत। यो कथा पुलस्त्य ऋषिले नारदजीलाई सुनाउनु भएको, भगवान श्रीकृष्ण युधिष्ठिरजीलाई सुनाइरहनु भएको छ। मुस्कुराएर भन्नुभयो, तपाईँले जति सोध्नु भएको थियो सबै बताएँ मैले। अधिक मासको महिमा पनि बताएँ, अधिक मासमा भएकी शुक्ल पक्षकी एकादशीको महिमा पनि बताएँ। जसले यी एकादशीको व्रत गर्दछन् उनलाई सबै प्रकारको फल प्राप्त हुन्छ, कुनै चिन्ता उनले गर्न पर्दैन। भगवान चार हातद्वारा चार प्रकारका पुरुषार्थ दिनुहुन्छ पद्मिनी एकादशीको व्रत गर्ने व्रतालुलाई। तपाईले पनि बन्धुहरूसहित भएर यी एकादशीको व्रत अवश्य गर्नुहोला। भगवानको आज्ञाले महाराज युधिष्ठिरले पनि आफ्ना भाइहरू पत्नीहरू सपरिवार भएर पद्मिनी एकादशीको व्रत गर्नुभयो। दिव्य भक्ति र शक्ति दुवै प्राप्त गर्नुभएको छ।
सूतजी ऋषिहरूलाई आख्यानहरू सुनाइरहनु भएको छ। सारा पुराणहरूका मूल वक्ता सूतजी हुनुहुन्छ। शौनक आदि गरेका 88,000 ऋषिहरू श्रोता हुनुहुन्छ। त यही मूल संवादका बीचमा अरू संवादहरू, त्यसभित्र अरू संवादहरू यसरी जान्नु पर्दछ। जसरी बताइए तापनि मूलतया पद्मिनी एकादशीको महात्म्य के छ, वैशिष्ट्य के हो भनेर नै बताउनु यसको मुख्य उद्देश्य हो। सूतजीले भन्नुभयो, ऋषि हो, तपाईहरूले सोधे अनुसार मैले पुरुषोत्तम मासमा आउने एकादशी पद्मिनीको महिमा बताएँ आख्यान ल्याएर। अरू के सुन्न चाहनुहुन्छ? एवं विधम एपि व्रतम मनुष्या भक्त्या करिष्यन्ति मलिं लुचस्य उपोषितायैस्तु सुखप्रदात्री या शुक्लपक्षे भुवि तेपि धन्याः। यस प्रकारको जो व्रत हो मनुष्यहरूले गरे भक्तिपूर्वक भने, अधिक मासको पनि व्रत, एकादशीको पनि व्रत, त्यस्ती एकादशीले सुख प्रदान गर्ने, शुक्ल पक्षकी एकादशी सबै प्रकारले जीवनमा उज्यालो प्रदान गर्ने एकादशी, जसले यी एकादशीको महिमालाई श्रवण गर्दछ, एकादशीको विधिपूर्वक पालन गर्दछ, ती सबै पनि भगवानका कृपाका भाजन बन्दछन्, भगवानको दृष्टिका पात्र बन्दछन्, उनीहरूको प्रशंसा हुन्छ, उनीहरू धन्य हुन्छन् लोकमा। जसले कथालाई पाठ गर्दछन्, कथामा आदर गर्दछन्, उनको पनि कीर्ति खुब बढेर जान्छ। यस्ता एकादशीको अनुष्ठान गर्ने, अधिक मासको अनुष्ठान गर्ने, व्रत गर्ने र महात्म्यलाई श्रवण गर्ने व्यक्तिको प्रारब्ध सकिएपछि भगवानका धाममा वास हुन्छ, उनको मुक्ति हुन्छ भनेर आजकी एकादशीको विशेष महिमालाई सम्पन्न गर्दै हुनुहुन्छ। श्रोष्यन्ति एतस्य विधिं समग्रं तेप्यं सभाजा मनुजाः प्रशस्ताः एवै पठिष्यन्ति कथां समग्रां ते वै गमिष्यन्ति हरेर्निवासम्। कथा श्रवणको पनि महिमा छ। एकादशीको कथा श्रवण गर्दा मूल पाठ अवश्य सुन्नु पर्दछ। हात जोडेर कान यी पाठका शब्दहरूमा लगाएर, चित्त भगवानमा लगाएर, हातमा पुष्प तुलसी लिएर विधिसँग मूल पाठ श्रवण गर्ने अनि कथालाई श्रवण गर्ने। त्यो कथाको र पाठका प्रभावले पनि भगवान प्रसन्न हुनुहुन्छ। व्रतको प्रभाव त छँदै नै छ, व्रतका दिन गरिने अनेक अनुष्ठानहरूको त प्रभाव छँदै नै छ। त्यसमा पनि महात्म्य श्रवण पाठ सहित विधिपूर्वक कथा श्रवण यो पनि एउटा अनुष्ठानभित्र पर्दछ। यसको पनि महिमा बताउनुभयो सूतजीले ऋषिहरूलाई। यहाँसम्म हामीले आज अधिक मास शुक्ल पक्षकी पद्मिनी एकादशीको महिमालाई श्रवण गर्यौं। अधिक मासको दिव्य महिमा पनि हामीले क्रमशः श्रवण गर्दै आइरहेका छौँ पुरुषोत्तम मास महात्म्यका द्वारा। त्यसमा विशेष एकादशीको महिमालाई पनि आज हामीले श्रवण गर्यौं। भगवानका चरणमा यी शब्दहरूलाई अर्पण गर्दै चित्त भगवानमा लागिरहोस्, भगवानको दृष्टि हामीमा बनिरहोस्, विशेष मङ्गलाशासन गर्दै गर्दै वाणीलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि, ॐ जय जगदीश हरे।
प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ओम जय जगदीश हरे। युग युग पालन गर्छौं अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे।